10-15 वर्ष अघि नेपालमा मोबाइल फोन त थियो, तर पैसा तिर्न वा पठाउन मोबाइल फोनबाट हुन्छ भन्ने कुरा कसैले सोचेकै थिएन। गाउँबाट काठमाडौँ पैसा पठाउन दिनभर हुलाकघरसम्म लाइनमा बस्नु पर्थ्यो। तर आज एक क्लिकमा recharge, ticket booking, insurance, shopping सबै काम इसेवा वा खल्तीले सम्भव बनाइदिएको छ। नेपालले क्यास इकोनोमीबाट डिजिटल इकोनोमीमा एक ऐतिहासिक छलाङ मारेको छ। तर यो यात्रा कसरी सुरु भयो? यसले हाम्रो अर्थतन्त्रलाई कस्तो प्रभाव पारिरहेको छ अनि भविष्य कस्तो देखिन्छ? आदरणीय दर्शक महानुभाव, आज हामी डिजिटल इकोनोमीको बारेमा एक डकुमेन्ट्री भिडियो तयार पारेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। डिजिटल इकोनोमीको यो यात्रा कसरी सुरु भयो, यसले हाम्रो अर्थतन्त्रलाई कस्तो प्रभाव पारिरहेको छ अनि भविष्य कस्तो देखिन्छ? सन् 2009मा इसेवाले नेपालमा पहिलो पटक डिजिटल वालेटको सुरुवात गर्यो। त्यस समयमा धेरैले यसलाई जादु वा फाल्तु टेक्नोलोजी सोचे, किनकि सबैलाई नोटमै बानी थियो। इसेवाले आफ्नो यात्रा रिचार्ज र बिल पेमेन्टबाट सुरु गर्यो, तर समयसँगै bus ticket, online shopping, remittance receive गर्नेसम्म सुविधा थप्दै गयो। सन् 2017मा खल्ती बजारमा आयो। नयाँ फिचर्स र एग्रेसिभ मार्केटिङले खल्तीले छिट्टै आफ्नो पहिचान बनाउन सफल भयो। इसेवा र खल्ती बीचको हेल्थी कम्पिटिसनले नै आज नेपालमा डिजिटल पेमेन्ट कल्चर जन्माएको छ। आज सन् 2025सम्म आइपुग्दा नेपालमा रजिस्टर्ड डिजिटल वालेट युजरहरू 80 लाख भन्दा बढी भइसकेका छन्। दैनिक लाखौं ट्रान्जेक्सन मोबाइल वालेटबाटै हुने गरेको छ। केवल सहरमा मात्र होइन, अब गाउँ गाउँमा समेत इसेवा र खल्ती प्रयोग हुन्छ। क्युआर कोड पेमेन्ट अहिले चिया पसलदेखि ठुलो महलसम्म सामान्य भइसकेको छ। यो ग्रोथ केवल कन्भिनियन्सको कारण भने होइन, यसले banking sector, e commerce, education sector, insurance र गभर्मेन्ट रेभिन्यूमा पनि ठूलो प्रभाव पारेको छ। इसेवा र खल्तीले नेपाली अर्थतन्त्रमा तीनवटा ठूला फाइदा दिएका छन्। एकमा फाइनान्सियल इन्सुलेसन, दुई ट्रान्सपेरेन्सी, तीन इकोनोमिक्स रेसिलेसन। फाइनान्सियल इन्सुलेसन भनेको के हो? बैंक खाता नभएका मानिसले पनि डिजिटल कारोबार गर्न थालेका छन्। यो फाइनान्सियल इन्सुलेसन भित्र पर्छ। गाउँमा बस्नेले पनि मोबाइलबाटै पैसा बुझ्न र पठाउन सक्छन्। अब ट्रान्सपेरेन्सी भनेको के हो? डिजिटल कारोबारले रेकर्ड रहने भएकाले कर सङ्कलनमा सजिलो हुनु नै ट्रान्सपेरेन्सी हो। यो क्यास बेस्ड करप्सन घटाउने दिशामा पनि एउटा कदम हो। तीन, इकोनोमिक्स रेजिलेसन भनेको के हो? कोरोना महामारीमा सबै कारोबार ठप्प हुँदा इसेवा र खल्तीले अर्थतन्त्रलाई टिकाइराखे। Recharge, food delivery, online shopping सबै यसैबाट चले। तर डिजिटल पेमेन्ट सिस्टम अथवा डिजिटल इकोनोमीका चुनौतीहरू पनि धेरै रहेका छन्, जसमा ग्रामीण नेपालमा अझै पनि इन्टरनेट कमजोर रहेको छ। धेरै मानिसलाई अझै नगद प्रयोग गर्न सजिलो लाग्छ। साइबर फ्रड र ह्याकिङको खतरा सधैँ रहन्छ। नेपालमा डिजिटल लिटरेसी अझै न्यून छ। यसैले धेरैले ठगी, एसएमएस वा फेक कलमा पैसा गुमाइरहेका छन्। नेपाल राष्ट्र बैङ्कले अहिले सेन्टर ब्याङ्क डिजिटल करेन्सी सिबिडिसीको फेसिबिलिटी स्टडी गरिरहेको छ। यसको अर्थ भोलि डिजिटल वालेटबाटै अफिसियल नेपाली रुपैयाँ चल्ने सम्भावना रहेको छ। साथै डिजिटल वालेट मार्फत इन्टरनेसनल रेमिटेन्स पठाउने योजना पनि अगाडि बढ्दैछ। यदि वैदेशिक रोजगारीमा गएका नेपालीहरूले घरमा सिधै इसेवा वा खल्ती वालेटमा पैसा पठाउन सके त यसले वार्षिक 10 अर्ब भन्दा बढीको रेमिटेन्सलाई अझ सजिलो र सस्तो बनाउनेछ। यसैसँगै नेपालमा फाइनटेक स्टार्टअपको नयाँ वेभ आउनेछ। इन्सुरेन्स, माइक्रोलोन्स, इन्भेस्टमेन्ट एप सबै मोबाइलबाट सम्भव हुनेछ। नेपालले छोटो समयमा डिजिटल पेमेन्टमा चमत्कारी प्रगति गरेको छ। इसेवा र खल्तीले केवल पैसाको कारोबार मात्र सजिलो बनाएका छैनन्।
तिनीहरूले नेपालको अर्थतन्त्रलाई डिजिटल बाटोमा डोहोऱ्याएका छन्। तर अब प्रश्न यो छ, के नेपाल भारत जस्तै युपिआई जस्तो विश्व स्तरको पेमेन्ट सिस्टम बनाउन सक्षम हुन्छ? यदि हुन्छ भने नेपाल केवल मोबाइल वालेट प्रयोग गर्ने देश होइन, पुरै साउथ एसियामा डिजिटल इकोनोमीको नेता बन्न सक्छ।